आजभन्दा 10 वर्ष अगाडि वर्ल्डको नम्बर 1मा उहाँको त्यो पुस्तक आउनुभयो। पढ्नुहोस्, राम्रो छ। पर्पज ड्रिभन लाइफमा उहाँले कहीँ कहीँनिर यसरी भन्नुहुन्छ त्यो पुस्तकमा, आराधनाको, परमेश्वरलाई आराधना दिने सबैभन्दा हाइएस्ट फर्म चाहिँ, प्रभुलाई प्रेज एन्ड वर्सिप गर्ने सबैभन्दा हाइएस्ट फर्म चाहिँ ओबिडियन्स हो, आज्ञाकारिता हो। म चर्च आउँछु, म सङ्गतिमा पनि बस्छु, तर म आज्ञाकारी छैन भने सबै कुरो व्यर्थ हो। चर्च आउनु राम्रो, हामी आउनुपर्छ, साथसाथमै प्रभुको वचनलाई तपाईँ अनि मैले पालन गर्नै पर्छ। अनुग्रहमा छौँ, वचन पालन गर्नु पर्दैन भन्ने हो हल्लाहरू सुनिन्छ आज पनि। तर प्रभुले त मत्ती 28:18, 19, 20, जसलाई हामी महान आज्ञा भन्छौँ, यहाँनिर कोट पनि छ एक लाइन चाहिँ, "Go therefore and make disciples of all the nations." अनि त्यसपछि कन्टिन्यू पढ्नु हो भने, मैले तिमीहरूलाई सिकाएको सबै कुरो अरूहरूलाई पालन गर्न सहायता गर। यानि कि उद्धार पाएपछि नेक्स्ट हाम्रो जिम्मेवारी र कर्तव्य चाहिँ के हो भन्दा, तपाईँ अनि मैले सबै आज्ञाहरू जो प्रभुले दिनुभएको छ, त्यसलाई हामीले पालना गर्नुपर्छ। आमेन। छानी छानी होइन, मनपर्ने मनपर्ने चाहिँ पालन गर्ने, अलिक यो चाहिँ अलिक बुढो भएर गर्छु भनेर मिल्दैन। हरेक आज्ञा सबैको लागि, सबै समयको लागि हो। तपाईँ अनि मैले यदि परमेश्वरलाई प्रेम गर्छौँ, ख्रीष्टलाई प्रेम गर्छौँ, अनि परमेश्वरले त्यो स्थापित गर्नुभएको, फेरि पुनर्स्थापित गर्नुभएको सम्बन्धलाई बचाएर राख्न चाहन्छौँ, त्यो सम्बन्धमा जिउन चाहन्छौँ भने दोस्रो कुरो चाहिँ यही हो कि तपाईँ अनि मैले प्रभुको वचनलाई पालन गर्नै पर्छ।
Yes, amen.
अर्को अप्सन छैन, चोइस छैन। अनि यदि तपाईँ अनि मैले साँचो रूपले उद्धार पाएका छौँ, ख्रीष्टलाई चिनेका छौँ, परमेश्वरलाई बुझेका छौँ भने प्रभुको आज्ञा पालन गर्नु हामीलाई केही जस्तो लाग्ने छैन। भारत देशमा उडिसा भन्ने एउटा ठाउँ छ। र मेरो साथी छन् जसले विधवा अनि अनाथहरूको बिचमा सेवाकाई गर्छन्। अनि हामी पनि केही सेवाकाई गर्छौँ विधवा अनि अनाथहरूको बिचमा। किनकि याकूबको पत्रीमा भन्छ, विधवा अनि अनाथहरूको बिचमा सेवाकाई गर्नुभन्दा अरू कुनै ठुलो धर्मको काम छैन भन्छ। त मेरो साथीले त्यो ठाउँमा केही विधवा पास्टरनी आमा अनि उहाँको छोराछोरीहरूलाई हेर्नुहुन्छ, याद गर्नुहुन्छ, सेवा दिनुहुन्छ। किन भन्दा आजभन्दा 7 वर्ष, 10 वर्ष अगाडिको कुरा, 2008मा उडिसामा सतावट भयो। अनि इसाईहरूलाई धेरै कुटियो, पिटियो अनि मारियो। हाम्रो देशको कुरा गर्दैछु, जस्ट 10 वर्ष अगाडिको कुरा गर्दैछु। अनि ती पास्टरनी आमा धेरै बहिनी छन् मभन्दा, जसको अर्थ हो ती पास्टर भाइहरू थिए, मभन्दा सानो उमेरमा हुनुपर्छ। उनीहरूलाई देख्ने बित्तिकै मैले अन्दाज लगाएँ, म्याक्सिमम् मभन्दा सानो उमेरका पास्टरनी आमा, विधवा पास्टरनी आमाहरू। त्यहाँबाट मैले अन्दाज लगाएँ, जो जो प्रभुको निम्ति शहीद भए, ती पास्टर पक्कै पनि मेरो भाइहरू हुन् उमेरमा। अनि उहाँहरूबाट मैले आँसुसहित गवाही सुने। जब फर्स्ट टाइम गएँ 4-5 वर्ष अगाडि, उहाँहरूले भन्दै हुनुहुन्थ्यो, हाम्रो पतिलाई पक्रियो, पक्रिएर यसरी खुट्टीमा बाँधिदियो, खुट्टामा बाँधिदियो, हात पनि बाँधिदियो। अनि मानिसहरूले भन्यो, फर्केर आइज हाम्रो समाजमा, छोडिदे यीशुलाई, त तँलाई छोडिदिन्छौँ, नत्र तँलाई मार्छु। अनि पास्टर भाइ, ती पास्टरले भने, म त छोड्न सक्दिनँ प्रभुलाई। तेल खनाइदियो माथिबाट, जिउँदै जलाइदियो। अर्को पास्टरलाई त्यस्तै घटना भयो, छोड प्रभुलाई, छोडेर आइज, आउँदिनँ। बिचरा आमा चाहिँ, आमालाई भाग भन्दाखेरि आमा चाहिँ काठको घर थिएछ, घरभित्र गएर लुकिछन्, छोरालाई पनि भित्र हाल्दैछ, चारैपट्टिबाट उनीहरूले घेर्यो, बन्द गरिदियो, घरलाई जिउँदै आगो लगाएर मारिदियो। 2008 सालको कुरो, मेरो देशमा भएको कुरा भन्दैछु म तपाईँलाई। एउटा पास्टर भाइलाई गड्डा खनेर गाडिदिएछ, अनि भनेछ, छोड त तँलाई खाडलबाट निकाल्छु, नभए जिउँदै पुरिदिन्छु। उसले भने, प्रभुलाई म छोड्दिनँ। अनि मान्छेले माटो हाल्दै गयो, हाल्दै भन्छ, छोड। अँ, म छोड्दिनँ। अनि उनको श्रीमतीले जब गवाही भन्दै आँसु साथ भन्दै थियो मलाई, मेरो पतिले त्यति बेला गीत गाउँदै थियो, म त्यहीँ थिएँ। हालेलुया।
हालेलुया।
यी मानिसहरू किन जिउँदै जलाइए, किन जिउँदै गाडिए? अर्को पास्टरलाई खुट्टीमा बाँधेछ, एउटा खुट्टा तलवारले बङ्गै काट्दैछ। छोड, हस्पिटल लान्छु, प्रभुलाई छोड भन्यो, नत्र भने तेरो अर्को पनि काट्छ।
के सजिलो हुन्छ छोड्दिनँ भन्नु त्यो अवस्थामा? उसले भन्यो म छोड्दिनँ। अर्को खुट्टा पनि काटिदियो। अनि गाउँलेलाई भन्यो कसैले यसलाई उपचार गर्दैन। अनि भोलिपल्ट ऊ रातभरिमा ब्लिडिङ भएर भोलिपल्ट ऊ प्रभुको निम्ति शहीद भयो। हालेलुया। ती मान्छेहरू हेर्दा नपत्याउँदो ट्राइबल कम्युनिटीका मान्छेहरू, तर किन जिउँदै जलाइए, किन जिउँदै गाडिए, किन जिउँदै काटियो प्रभुको लागि भन्दा because they know the value of the relationship with God. उनीहरूलाई थाहा थियो परमेश्वरसितको सम्बन्धको महत्त्व चाहिँ के हो। मेरो खुट्टा काटिँदा, म जिउँदै गाडिँदा, म जलाइँदा नो प्रब्लम। किन भन्दा उनीहरूले परमेश्वरसितको त्यो सम्बन्धको भ्यालुलाई बुझेको थियो अनि परमेश्वरको आज्ञालाई पालन गर्नलाई उनीहरूले आफ्नो प्राणकै पनि बलिदान दिए। हालेलुया।
हालेलुया।
प्रभुको काम, प्रभुको वचनलाई लिएर जाँदा, प्रभुको आज्ञाकारी बन्दाखेरि कतिचोटि लाइफ रिस्कमा पर्छ प्रिय, कतिचोटि लाइफलाई गुमाउनु पनि पर्ने हुन्छ। कि त्यो परिस्थितिमा तपाईँ रेडी हुनुहुन्छ प्रभुसितको मेरो सम्बन्धलाई बचाइराख्न, जोगाइराख्न मेरो प्राणसम्म पनि म दिन्छु। म केही ठाउँमा जान्छु, खतरा छ त्यहाँ गएर सेवकाई गर्नलाई, डर छ, पक्रियो भने कुछ गर्छ मलाई, मलाई थाहा छ। तर प्रभुको अनुग्रहमा 10 वर्ष भयो अस्ति फेब्रुअरीमा म त्यो ठाउँमा गएर काम गरिरहेको छु। एकपल्ट झन्डै पक्रियो मलाई, रिसायो, करायो मलाई, मैले के पनि भएन, ठिकै छ म जाँदिनँ, अरू कुनै बेला आउँला भनेर चुपचाप फर्केर आएँ। मेरो देशले मलाई टार्गेट गर्यो, किन तिमी यति बेला जान्छौ त्यहाँनिर भनेर मलाई धेरै टार्गेट गर्यो एयरपोर्टमा, तर पनि म गइरहेँ, किनकि somebody has to take the risk. Risk नभएकै ठाउँमा मात्रै म काम गर्न जान्छु भन्यो भने ती ठाउँहरू जहाँ सुसमाचार प्रचार गर्न पाइँदैन, ती देशहरू, ती मुलुकहरू, त्यो जातिहरू जसले भन्छ यहाँ सुसमाचार ल्याउनु पाइँदैन, कसैले त सुसमाचार लानुपर्छ, अनि त्यसको लागि खतरा उठाउनु पर्ने हुन्छ। त्यो मान्छेले मात्र गर्न सक्छ जसले परमेश्वरसितको सम्बन्धको महत्त्वलाई बुझेको छ, परमेश्वरसितको त्यो रिलेसनसिपलाई बुझेको छ कि परमेश्वरले मलाई कसरी बनाउनु भयो, कुन सम्बन्धमा राख्नु भएको छ, अनि त्यो सम्बन्धलाई फेरि रिइस्टाब्लिस गर्नलाई के चाहिँ गर्नुभयो। जसले त्यो बुझेको छ उसले हर कुरो दिनलाई, हर कुरो सेक्रिफाइस गर्नलाई he or she will be ready for any time. तपाईँ त्यो परिस्थितिमा पर्नुहुन्छ, यदि तपाईँ त्यो परिस्थितिमा आउनुहुन्छ भने तपाईँको रेस्पोन्स कस्तो हुन्छ प्रिय हो, तपाईँ आफै विचार गर्नुहोला। तपाईँले गर्न सक्नुहुन्न मैले भनेको होइन, तर के तपाईँ गर्न सक्नुहुन्छ सेक्रिफाइस गर्नलाई? How far you can sacrifice, कति टाढोसम्म चाहिँ तपाईँ अथवा कति मात्रामा चाहिँ तपाईँ सेक्रिफाइस गर्न सक्नुहुन्छ, सोच्नुहोस् एकछिन। त्यो उडिसाको भाइहरू त्यो जिउँदै जलाइए, जिउँदै मारिए प्रभुको निम्ति, प्रभुको वचन पालन गर्नको निम्ति। तपाईँ प्रभुको वचन पालन गर्नलाई तपाईँ कतिसम्म चाहिँ सेक्रिफाइस गर्नलाई रेडी हुनुहुन्छ? स्टुडेन्टहरू कलेज हाई स्कुलमा उनीहरू कति बेला साथीले छोडिदिन्छ नि, नराम्रो काम गरौँ भन्छ, नराम्रो कुरो खाउँ भन्छ, गरेन भने फ्रेन्डसिप तोड्न सक्छ, के भन्छ पेयर प्रेसर है, जोडीको प्रेसर हुन्छ त्यहाँनिर। कि तपाईँ त्यो त्याग्नलाई, त्यो छोड्नलाई रेडी हुनुहुन्छ? कोही बेला नोकरी जान्छ, परमेश्वरको वचन पालन गर्ने हुँदा कतिवटा कम्प्रोमाइज नगर्दा नोकरी जान सक्छ, धेरै किसिमको नोक्सानी हुनसक्छ। कि तपाईँ प्रभुको वचन पालन गर्नलाई यी सब कुरालाई सामना गर्न तयार हुनुहुन्छ? परमेश्वरसितको सम्बन्धलाई जोगाइराख्न पापलाई नो भन्नुहोस्, कडा शब्दमा, चर्को शब्दमा नो। अर्को कुरो, परमेश्वरसितको सम्बन्धलाई जोगाइराख्न तपाईँ ममा आज्ञाकारिताको जीवन हुनुपर्छ, आज्ञाकारिताको जीवन हुनैपर्छ। अन्तिम कुरो भनौँ, यही प्रस्थान 33:9-11 कसैले पढिदिनुहोस् प्लिज। 33:9-11।
जब मोशा त्यो पालभित्र पस्थ्यो तब बादलको खम्बा ओर्लेर पालको ढोकामा खडा रहन्थ्यो। तब परमप्रभु मोशासित कुरा गर्नुहुन्थ्यो। जब मानिसले बादलको खाम्बाको पालको ढोकामा खडा भएको देख्थ्यो, तब तिनीहरू उठे आफ्नो पालको ढोकामा आराधना गर्थे।
धन्यवाद। परमप्रभु मोशासित यसरी आमने सामने बात गर्नुहुन्थ्यो जसरी कोही आफ्नो मित्रसित बात गर्दछ। तब मोशा फर्केर छाउनीमा आउँथे र तिनको जवान सहायक नुनको छोरा यहोशू त्यस पालबाट निस्कँदैन थिए। प्रिय हो, यहाँ के देख्छौँ भने परमेश्वरको उपस्थिति मोशाहरूसँग थियो। पाल, त्यति बेलाको मन्दिर, यरूशलेमको मन्दिर बनेको थिएन, टेम्पोररी मन्दिर भनौँ है, तम्बुले बनाएको मन्दिर थियो। अनि त्यो मन्दिरमा जब यसरी मोशा त्यस पालभित्र पस्थ्यो, तब परमेश्वरको उपस्थिति चाहिँ बादलको एउटा ठुलो खामोको रूपमा त्यो मन्दिरमा आउँथ्यो। अनि इजरायलीहरूले यति बेला चाहिँ एउटा राम्रो कुरा के गर्थ्यो भने, जब उनीहरूले मोशा मन्दिर त्यो पालमा पसेको देख्थे, परमेश्वरको उपस्थिति बादलको रूपमा आउँथ्यो, तब सबै त्यो लगभग लगभग 10 लाख मान्छेहरू हुनुपर्छ, 6 लाख जस्तो निस्केका थिए, अनि अरू केटाकेटी स्त्रीहरूलाई गन्दा 10 लाख जस्तो हुनुपर्छ। अनि ती सबै मान्छे आफ्नो आफ्नो टेन्ट त्यो पालको ढोकामा उभिएर परमप्रभुको स्तुति गरे। हालेलुया।
हालेलुया।
त्यो आवाज, त्यो दृश्य चाहिँ बडो मिठो हुनुपर्छ। 6-7 लाख मान्छेले एकैचोटि तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ भनेर गाउँदा कति ठुलो आवाज आउँथ्यो होला है, पहाडहरू जमिनहरू थर्किन्थ्यो होला।
Praise the Lord.
त्यही एटिट्युड, त्यो स्वभाव हामीमा पनि हुनुपर्छ। 34:29लाई पढौँ, मै पढिदिन्छु। 34:29लाई। जब मोशा गवाहीका ती दुई शिलापाटी आफ्ना हातमा लिएर सिनै पर्वतबाट ओर्लेर आए, तब परमेश्वर तिनीसित बात गर्नु भएकोले आफ्नो अनुहार चम्कदैछ भन्ने कुरो मोशालाई थाहा थिएन। जब हारून र सारा इजरायलीले मोशालाई देखे, तब तिनको अनुहार चम्केको तिनीहरूले देखेर तिनको नजिक आउन तिनीहरू डराए। अघि पढेको प्यासेजमा पनि देख्छौँ, मोशा चाहिँ परमेश्वरसँग आम्ने सामने, फेस टु फेस, एउटा साथीले जस्तो बात मार्दथ्यो भनेर वचनले भन्छ। साथैमा यहाँ अब 34को हामीले 29मा पढ्यौँ कि मोशाले चाहिँ फेरि पर्वतमा गएर परमेश्वरसँग धेरै समय बिताएपछि फेरि प्रभुले त्यो 10 आज्ञाको पाटी दिनुभयो। प्लस मोशाले परमेश्वरसँग व्यक्तिगत समय धेरै बिताएपछि चाहिँ मोशाको अनुहारमा चाहिँ एउटा ज्योति, परमेश्वरको महिमा चम्किरहेको थियो। अनि त्यो महिमालाई देखेर वचनले भन्छ, हारुन र अरूहरू त छेउमा जानु डराए पनि। अनि त्यस पश्चात चाहिँ मोशाको अनुहारमा घुम्टो लगाइएको छ। प्रिय हो, परमेश्वरसितको हाम्रो सम्बन्धलाई बुझेर जब परमेश्वरको नजिकभन्दा नजिक हामी समय बिताउँछौँ, तब परमेश्वरको अभिषेक, परमेश्वरको महिमा, परमेश्वरको ज्योति र परमेश्वरको प्रकाश पनि हाम्रो जीवनमा त झल्कन्दछ। परमेश्वरको एउटा विशेष अभिषेक चाहनुहुन्छ भने, परमेश्वरको एउटा विशेष शक्ति आफ्नो जीवनमा चाहनुहुन्छ भने तपाईँले परमेश्वरसित नजिकको सम्बन्ध, नजिकको समय बिताउनुपर्छ। जसले परमेश्वरसितको सम्बन्धको त्यो भ्याल्युलाई, त्यो महत्त्वलाई बुझेको छ नि प्रिय, त्यो व्यक्तिले, त्यो विश्वासीले प्रभुसित नजिकभन्दा नजिकको सम्बन्ध बिताउनमा अल्छी मान्दैन। केवल आइतबार परमेश्वरको आराधना गरेर पुग्दैन। राम्रो आइतबार आउनुपर्छ, सेवा गर्नुपर्छ। कहीँ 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 हामी शनिबार भेट्छौँ, गुड, भेरी गुड, तर यतिले त्यो महिमा, त्यो प्रकाश, त्यो अभिषेक म मेरो जीवनमा चाहन्छु भन्ने इच्छा राख्छु भने त्यो महिमा, त्यो प्रकाश, त्यो अभिषेक, त्यो शक्ति आउँदैन आइतबारको सङ्गतिले मात्र। त्यसको लागि हृदयमा चाहना, उत्कट इच्छा हुनुपर्छ कि म मेरो प्रभुसँग नजिक रहेर समय बिताउनेछु। जसले परमेश्वरको त्यो सम्बन्धलाई बुझ्छ, परमेश्वरको त्याग र बलिदानलाई बुझेको छ प्रिय हो, उसले परमेश्वरसित नजिकको समय मोशाले जस्तो बिताउँछ। मोशाले फेस टु फेस प्रभुसँग बात गरिरहेको थियो। हामी फेस टु फेस लिटरली नहोला, तर प्रभुको उपस्थितिमा रहेपछि हामी पनि प्रभु नजिकमा रहेर बात गरेको हामी अनुभव गर्न सक्छौँ। तपाईँको 24 घन्टा हुन्छ दिनमा, सुत्नु टाइम र काम गर्नु टाइम बाहेक त्यो त चाहिन्छ हामीलाई। रहेको 8 घन्टा भनौँ, 8 घन्टा ड्युटी, ल 8 घन्टा सुत्नुमा गयौँ, रहेको 8 घन्टा चाहिँ कहाँ बिताउँछौँ हामी? के मोशाले जस्तो प्रभुको भवनमा हामी बिताउँछौँ?
के मोसाले जस्तै एकान्त ठाउँ पर्वतमा गएर परमेश्वरसँग समय बिताए? के हामी बिताउँछौँ? अस्ति हामीले हिसाब गर्दै थियौँ, अनि धेरै ठाउँमा म हिसाब गर्छु फोनको बारेमा। फोन दिनभरिमा हामी कति चलाउँछौँ भन्दा 1 घन्टा, 2 घन्टा, 3 घन्टा। तर बाइबल कति मिनट हामी पढ्छौँ डेली भन्दाखेरि मुस्किल परिहाल्छ। कति समय हामी प्रार्थनामा बिताइराखेका छौँ भन्दाखेरि हामीलाई मुस्किल परिहाल्छ। किन हाम्रो तन मन धन सबै कुरो फोनमा लगाएको छौँ हामीले, परमेश्वरमा होइन। फोनको चाहिँ भ्याल्यु बुझेको छौँ, यहाँ वाट्सएप छ, यहाँ फेसबुक छ, यहाँ यो छ, त्यो छ, यसले यो काम गर्छ, यो काम गर्छ, त्यसको भ्याल्यु हामीलाई थाहा छ, तर परमेश्वरसितको सम्बन्धको भ्याल्यु हामीलाई थाहा छैन। फोन चलाउनुहोस्, मेरोमा पनि छ, चलाउनुपर्छ, चाहिन्छ। तर परमेश्वरसितको हाम्रो सम्बन्धलाई तपाईँ अनि मैले बुझ्नुपर्छ प्रिय हो। मेरो पोइन्ट चाहिँ त्यही हो। मेरो मण्डलीमा घरिघरि बारम्बार 2 वर्ष जस्तो भयो एउटै कुरोमा जोड दिँदैछु कि नो your God, चिन्नुहोस् तपाईँको परमेश्वर कस्तो हुनुहुन्छ। नयाँ नियमबाट, पुरानो नियमबाट, हरेक बाइबलको पुस्तकबाट, सम्पूर्ण बाइबलबाट चिन्नुहोस् कि तपाईँले पुज्ने परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ। अनि जब चिन्छौँ नि प्रिय हो, तब उहाँको लागि सेक्रिफाइस गर्न, त्यो उडिसाको पास्टर जस्तो खुट्टा सेक्रिफाइस गर्न, जिउँदै जल्न केही जस्तो लाग्दैन, किनकि उहाँसितको सम्बन्धलाई मैले चिनेको छु, बुझेको छु। परमेश्वरले जुन सम्बन्धमा हामीलाई बाँध्नुभयो, हामीले तोड्यौँ, हामीले फुटायौँ अदनको बगैँचामा, तर फेरि परमेश्वरले आफ्नो पुत्र दिकन हामीलाई त्यो सम्बन्धमा फर्काएर मेरो छोराछोरी हो अनि मेरो स्वर्गको अधिकारी हो भनेर हामीलाई त्यो सम्बन्धमा ल्याउनु भएको छ। त्यो सम्बन्धलाई बचाउनको लागि तपाईँ अनि मैले पनि पाइला चाल्नुपर्छ। फेरि म दोहोऱ्याउँ, परमेश्वरले त आफ्नो भूमिका निभाइसक्नुभयो, अब पालो तपाईँ अनि मेरो हो कि त्यो सम्बन्धलाई जोगाइराख्नलाई तपाईँ अनि मैले कुछ गर्नुपर्छ। के हो भन्दा तीनवटा कुरा याद राख्नु होला। पापलाई नो भन्नुहोस्।
Yes.
कुनै पनि फर्मको पाप, सानो झुट, ठुलो झुट, हत्या, any kind of sin, sin is sin, no भन्ने एटिट्युड हामी मसँग जस्तै तपाईँ अनि ममा परमेश्वरसितको सम्बन्ध र प्रेमलाई बचाइराख्नको लागि प्रभुप्रति हामी आज्ञाकारी हुनैपर्छ। उहाँको वचनहरू जसले यो गर्नु त्यो नगर्नु भन्छ, त्यसलाई आफ्नो जीवनमा पालन गर्नै पर्छ। किनकि प्रभुले नै भन्नुभयो, तिमी मलाई प्रेम गर्छौ भने तिमीले मेरो आज्ञाहरू पालन गर्नेछौ। तेस्रो कुरा, प्रभुसितको सम्बन्धलाई जोगाइराख्न, प्रभुसितको सम्बन्धलाई बनाइराख्नको निम्ति प्रभुसित नजिकको समय तपाईँ मैले बिताउनुपर्छ। मेरो श्रीमतीले भन्छ, तपाईँले मलाई सुन चाँदी हिरा मोती धन सम्पत्ति यो घर यो गाडी यति दिनुहोस्, तर समय दिनु भएन भने सबै कुरो मेरो लागि व्यर्थ हो भन्छ।
Yes.
मलाई सुन यति थुपारिदिनुहोस्, तर तपाईँ मसँग हुनुहुन्न भने I'm not happy with you भन्छ, सिधै भन्छ। सुरु सुरुमा त बुझिनँ मैले, अरे दिदीबहिनी त गरगहना दिनु बुझिरहनु पर्ने, तर बिस्तारै बुझ्दै गएँ।